नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। चिकित्सा शिक्षा सुधारका 7 बुँदे माग राखेर यसअघि 27 दिनसम्म 15औं पटक आमरण अनसन बसेका डाक्टर गोविन्द केसी अहिले पनि अनसनमै छन्। केसीको स्वास्थ्य अवस्था यो बीचमा नाजुक बनेको छ। यसअघि 7 बुँदे सहमति गरेर अनसन तोडाएको सरकारले सोही सहमतिको मर्म र भावनामा उभिएर चिकित्सा शिक्षा विधेयक संसदको नियमित कार्यसूचीमा चढाएपछि सरकारले सहमति लत्याएको भन्दै डाक्टर केसी अहिले पुनः अनसनमा बसेका छन्। अहिले सरकारले मानवीयतासम्म नदेखाएको, सहमति मिचेको र फेरि चिकित्सा शिक्षामा माफिया हावी गराउन खोजेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यही आक्रोशका बीच संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विधेयक केसीको माग अनुकूलको बनाउन दबाब दिएको छ। सरकारले अब केसीको सत्याग्रहको कुनै औचित्य नै नरहेको जवाबसहित केसीलाई अनसन तोड्न अनुरोध गरिरहेको छ। अनसनको समर्थन र विरोधमा दिनदिनै आन्दोलन भइरहेका छन्। सरकारमाथि कुनै पनि व्यक्तिको जीवन रक्षा गर्नै पर्ने न्यूनतम मानवीय दबाब परिरहेको छ। यस अर्थमा केसीले के माग राखे र केसीको माग सम्बोधन कति सम्भव कति असम्भव भन्ने बहस थाती राखेर भए पनि केसीको अनसन व्यवस्थापन गर्नै पर्ने नैतिक दबाब सरकारमाथि परिरहेको छ।
मेडिकल माफियाको दम्भ र दबावका भरमा चिकित्सा शिक्षाको मर्म लत्याएर देशकै बदनाम हुने ढङ्गले सरकारले चिकित्सा शास्त्र विधेयक तयार पारेको भन्ने आक्रोशकै बीचमा डाक्टर गोविन्द केसीले 16औं चरणको अनसन थालेपछि प्रबुद्ध वर्ग अहिले पनि विगतमा जस्तै विभाजित अवस्थामा छ। डाक्टर केसीले अनसन सुरु गरेको 12औं दिनसम्म पनि सरकारले वार्ताको पहल नगरेपछि अहिले केसीको अनसन र मागभन्दा बढी स्वास्थ्य स्थिति र जीवन रक्षाको प्रश्न बहसमा आइराखेको छ। यसअघि पनि सरकारले 7 बुँदे माग सम्बोधनका लागि केसीसँग सम्झौता गरेर गएको साउन 10 गते 15औं चरणको अनसन टुङ्ग्याइदिएको थियो। तर अहिले सरकार चिकित्सा शिक्षा विधेयक पारित गर्ने र संसदीय सर्वोच्चताबाट नडगमगाउने मुडमा पुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था भने दिनदिनै जटिल बनेको छ। डाक्टर केसीले अनसन नतोड्ने अडान लिएपछि केसी पक्षधर चिकित्सकहरू आन्दोलित अवस्थामा पुगेका छन्। सँगै संसदका दुवै सदनमा नेपाली कङ्ग्रेसले केसीसँग भएको विगतको सहमति कार्यान्वयनका लागि सरकारलाई चर्को दबाब दिइराखेको छ।
यो चिकित्सा शिक्षा विधेयकको विषय, अहिले गरेका विषयहरूका विषयलाईमा सरकारले हामीसँग गर्ने व्यवहारलाई हामी एउटा विषयसँग मात्र होइन कि सरकारले यो 4 वर्षको अबको लामो यात्रामा प्रतिपक्षलाई निषेध गरेर, संसदबाटै निषेध गरेर जाने व्यवहार गरेको रूपमा यसलाई हामी लिन्छौँ र हाम्रो त्यसपछिको व्यवहार पनि त्यो अनुरूपको व्यवहार हुन्छ। त्यसैले यो मुठभेड सरकारले जुन निम्त्याउन खोज्दैछ यो हामी सबैका निम्ति दुर्भाग्यपूर्ण हुन्छ। तर यसको सबभन्दा ठुलो मूल्य चाहिँ मुठभेड निम्त्यायो, सरकारले मुठभेड निम्त्यायो भने त्यो मुठभेडको सबभन्दा ठुलो मूल्य सरकारले चुकाउनु पर्छ।
सरकारले अब वार्ता र अनसनको औचित्य नरहेको अनि केसीले उठाएका सबै माग सम्बोधन गरिएको जनाए पनि उक्त डाक्टर केसीको मुटुको धड्कन जुनसुकै बेला बन्द हुन सक्ने अवस्थामा पुगेको छ र उपचारमा संलग्न चिकित्सकहरूले चिन्ता व्यक्त गरिराखेका छन्। सरकारलाई तार्किक वार्ता र मागको सम्मानजनक सम्बोधनका निम्ति दबाब परिराखेको बेला केसीको अनसनको औचित्य र आवश्यकतामाथि प्रश्न उठाउँदै काठमाडौँ कपनका एक युवा विजय थापाले पनि निरन्तर अनसन गरिराखेका छन्, जसको अनसनपछि केसीको समर्थन अनि थापाको समर्थन र विरोध दुवैमा अभिमत पोखिराखेको छ। डाक्टर गोविन्द केसीले भने 15औं पटकको अनसनपछि सहमति कार्यान्वयनका लागि सरकारलाई निरन्तर दबाब दिने र माग पूरा नभए पुनः सत्याग्रह थाल्ने शर्त नै राखेका थिए। त्यही अडान र शर्तका बीचमा प्रस्तुत विधेयकका केही प्रावधानले केसीलाई फेरि अनसन बस्न बाध्य पारेको हो। तर पनि वार्ता तथा केसीको मागका सन्दर्भमा सरकारले संसद बाहिर जान नसक्ने र प्रस्तुत विधेयकले केसीको मर्म र भावनामा चोट नपुर्याउने जिकिर भने गर्न छाडेको छैन। अनसन श्रृङ्खलाकै दौरान केसी अनसन बस्दा यसअघि लाठी, असुल ग्यास र गोली प्रहारका घटनासम्म भयो। त्रासदीपूर्ण वातावरण सिर्जना गर्दै घटनामा मानवीय हताहतीको अफवाहसम्म फैल्याउन पुग्यो। सरकारले गलत प्रचार गरेर केसीलाई गलाउन खोजेको भन्दै सरकारकै भविष्यमाथि समेत बहस चल्यो। अहिले पनि डाक्टर केसी त्यही परिस्थिति नजिक पुगिसकेका छन्। स्वास्थ्य अवस्था दिनदिनै जटिल बनिराखेको छ।
सरकारले मेडिकल कलेज खोल्नुपर्ने, सर्वसाधारण नागरिकलाई निशुल्क चिकित्सा शिक्षाको पहुँचमा पुर्याउनु पर्ने र नेपालको स्वास्थ्य सेवालाई सर्वसाधारणको नैसर्गिक अधिकारका रूपमा व्यवहारमै लागू गर्नुपर्ने अडान केसीले राखिरहेका छन्। मेडिकल कलेज सञ्चालनका लागि तयारी अवस्थामा रहेको नेपाली सेना, नेपाल प्रहरी अनि केही निश्चित व्यापारीलाई उचालेर चिकित्सा शिक्षालाई व्यापारको अखडा बनाउन सरकारले खोजिराखेको आरोप केसीले अहिले पनि लगाउन छाडेका छैनन्। यही अविश्वास अनि लज्जास्पद बहसकै बीचमा डाक्टर केसीको माग सम्बोधनका लागि सरकारलाई संसदमा पनि निरन्तर दबाब परिराखेको छ। तर सरकार निकट अनि केसीको आन्दोलनमा स्वार्थ मिसिएको दावी गर्नेहरू भनिरहेका छन्, डाक्टर केसीले निश्चित कलेजको संरक्षण गर्दै केही राजनीतिक स्वार्थको आडमा सरकारलाई कामै गर्न नदिने नियतका साथ अनसनसँगै अस्थिरता निम्त्याउन खोजिराखेका छन्। यसअघि पटक पटक केसीलाई सत्याग्रहमा जान बाध्य पार्ने नेपाली कङ्ग्रेसले नै केसीको अनसनको आडमा सरकारलाई अप्ठ्यारोमा पार्न खोजिराखेको छ र यही अस्तित्व चिर्न पनि केसीसँगको वार्ता र सहमति सरकारका लागि अहिले अपरिहार्य छ, आलोचकहरू भनिराखेका छन्। डाक्टर केसीले चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयकमा रहेका केही प्रतिकूलका व्यवस्था हटाउन, अविलम्ब चिकित्सा शिक्षा आयोगलाई कार्यकारी उपाध्यक्षसहित पूर्णता दिन र साझा प्रवेश परीक्षा सञ्चालन लगायतका काम सुचारू गर्न माग गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायत स्नातक तहका विद्यार्थी भर्ना गर्ने गरी पूर्वाधार र जनशक्ति कायम गर्नुपर्ने केसीको अर्को माग छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र गेटा मेडिकल कलेजको काम शीघ्र अघि बढाउन अनि पाँचथर, इलाम, डडेलधुरा, डोटी र उदयपुरमा सरकारी मेडिकल कलेज स्थापना गर्न केसीले माग गरेका छन्। चिकित्सा शिक्षा सम्बन्धी न्यायिक जाँचबुझ आयोगले दोषी ठहराएका पदाधिकारीलाई आयोगको सिफारिस अनुसार नै कारवाही गर्नुपर्ने, त्रिवीले खोसेका अधिकार आइओएममा फिर्ता हुनुपर्ने अनि आइओएमलाई थप स्वायत्तता दिनुपर्ने केसीका माग हुन्। डाक्टर केसीले विश्वविद्यालय अनुदान आयोगका अध्यक्षको संयोजकत्वमा बनेको पदाधिकारी मापदण्ड निर्धारण समितिको प्रतिवेदन कार्यान्वयन गर्न पनि माग गर्दै आएका छन्। छात्रवृत्ति व्यवस्थापन तथा परिचालन कार्यविधि 2075 खारेज गरी चिकित्सा शिक्षा ऐनमा स्नातकोत्तर तहको छात्रवृत्तिपछि 2 वर्ष अनिवार्य सेवाको व्यवस्था गर्नुपर्ने माग केसीले अघि सारेका छन्। आगामी शैक्षिक सत्रदेखि सबै निजी संस्थामा समेत चिकित्साको स्नातकोत्तर तह निशुल्क गर्न केसीले माग गरेका छन्। अनसनरत केसीले पठन पाठन ठप्प भइसकेको जानकी मेडिकल कलेजका विद्यार्थीलाई उचित व्यवस्थापन गर्दै उनीहरूलाई अलपत्र पार्नमा जिम्मेवार व्यक्तिलाई तत्काल कारबाही गर्नुपर्ने र प्रदेश नम्बर 2 मा सरकारी मेडिकल कलेज खोल्ने काम तत्काल सुरु हुनुपर्ने माग पनि गरेका छन्। जुन मागका सन्दर्भमा सरकारले यसअघि केसीसँग सम्झौता गर्ने क्रममा यसलाई सामान्य भनेको थियो, तर अहिले माग पूरा गर्ने प्रक्रिया अन्तिम चरणमा पुग्दा पनि सरकार त्यही आफ्नै विगतको प्रतिबद्धताबाट विचलित भएको आरोप केसीले लगाएका छन्। यो बीचमा डाक्टर गोविन्द केसीको अनसन तुफानमा मुछिएर तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले गलत अभिव्यक्ति दिँदा पदत्याग समेत गर्नु परेको थियो। केसीको सत्याग्रहले अहिले फेरि सरकारको समृद्धि, स्थायित्व, विकास, सुशासन अनि पारदर्शिता जस्ता आशा लाग्दा अनि चिल्ला नारालाई ओझेलमा पारिदिएको छ।
दर्शकबिन, यसअघि 15औं पटकसम्म अनसन बसेका डाक्टर गोविन्द केसीको अनसनले 27औं दिन गुजारेपछि गत साउन 10 गते सरकारले डाक्टर केसीका प्रतिनिधिसँग वार्तासहित 7 बुँदे सहमति गरेको थियो। सहमतिको मस्यौदामा हस्ताक्षर हुनुपूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पहल गरेर साउन 9 गते रातभर केसीको अनसन टुटाउन छलफल गरिएको थियो। त्यही छलफलबाट तयार 7 बुँदे सहमति र त्यही सहमति अक्षरशः पालनाको प्रश्नमा केसीले थालेको अहिलेको अनसन जुन सरकारका निम्ति भालुको कम्पट जस्तै भएको छ। न सरकार पालनामा इमान्दार बन्न सक्छ, न सरकार सहमति पालना नगरी आफू खुसी अघि बढ्न सक्ने अवस्थामा छ। डाक्टर केसी चिकित्सा शिक्षा विधेयक संसदमा पेश भएपछि असार 19 गते जुम्लाबाट अनसन सुरु गरेका थिए भने यसपटक इलाम पुगेर अनसन थाले। यसअघिको सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेशका केही बुँदा परिमार्जन गरिएपछि नयाँ विधेयक संसदमा पेश भए लगत्तै केसी अनसन बस्न जुम्ला पुगेका थिए। अहिले पनि विधेयकमाथि संसदीय समितिमा छलफल टुङ्गिए लगत्तै केसी अनसन बस्न इलाम गए, जसको अनसनलाई नेपाली काङ्ग्रेसले अहिले पनि पहिले जस्तै प्रतिष्ठाको विषय बनाएको छ र केसीको आन्दोलनमा राजनीतिक लेप लगाउन खोजिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी समग्र चिकित्सा शिक्षा सुधारका लागि सरकारलाई सत्याग्रह मार्फत दबाब दिइरहेका डाक्टर गोविन्द केसीको जारी आमरण अनसन र सरकारले संसदमा पेश गरेको चिकित्सा शिक्षा विधेयकले उठाएका आशंका केलाइरहेका छौँ। यसअघि जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 20 दिनसम्म अनसन बस्दा नगलेका केसी स्वास्थ्यका हिसाबले दशौं दिनमै गलेका छन् र केसीको स्वास्थ्य जटिल भएपछि सरकारले सेनाको हेलिकप्टर मार्फत राजधानी काठमाडौँ ल्याइसकेको छ। डाक्टर केसीले अहिले चलिरहेका कलेजको पठन पाठन, शुल्क र गुणस्तर प्रभावकारी नभएको भन्दा यथास्थितिमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन नहुने माग उठाइरहेका छन्, जुन विधेयकले सम्बोधन गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा कम्तीमा 10 वर्षसम्म कुनै पनि शिक्षण संस्थालाई सम्बन्धन दिन नहुने माग पनि सम्बोधन भएको छ। तर यसअघि आशयपत्र पाइसकेका र पूर्वाधार बनाइसकेका राजधानी बाहिरका कलेजको हकमा सरकार फेरि पनि माफियामुखी बन्न खोजेको आरोप केसीले लगाएका छन्। सरकारले पनि पटक पटक सहमतिमा हस्ताक्षर गर्ने र सहमति पालनामा इमान्दार बन्ने समयमा सम्झौता कहिल्यै अक्षरशः पालना हुँदैन र बाध्यकारी होइन भनेर पन्छिने परिपाटी दोहोर्याउँदा समस्या बल्झिरहेको हो। किनकि खुल्ला आँखाले देखिने सत्य के हो भने सरकारले कलेज सञ्चालकको स्वार्थ होइन, सर्वसाधारणलाई चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सहज र सुलभ बनाउने बाटो रोज्नुपर्छ, नत्र सरकारी कदम, निर्णय र दुई तिहाईको दम्ब कालान्तरमा प्रत्युत्पादक बन्न सक्छ।
हाम्रो एकदम प्रश्न कुरा हो, जबसम्म नेपाल सरकारले हामीले उठाएको कुरालाई यसका बारेमा निर्क्योल गर्दैन तबसम्म सदनको कारवाही अगाडि नबढोस् भन्ने हाम्रो कुरा हो। सभामुखले रुलिङ गर्ने सदनका विषयका सन्दर्भमा हो। सभामुखले म रुलिङ गर्छु, सरकारलाई सभामुखले के रुलिङ गर्ने? सरकारले गर्ने कार्यकारी निर्णयको जिम्मा सभामुख सरकारको अङ्ग हो र सभामुखले जिम्मा लिने। त्यसैले हामीले हाम्रा कुराहरू राखिसके पछाडि जबरजस्ती सदन चलाउन खोजिसकेपछि हामीले आफ्नो असहमति प्रकट गरेको, हामीले असहमति प्रकट गर्दै गर्दाखेरि सभामुखको रक्षा गर्ने मर्यादा पालकले हामीलाई सदनको हाम्रो आफ्नो वेलको अगाडिसम्म जाने बाटो रोकेर सिङ्गो सदन लागेर त्यहाँबाट मन्त्रीलाई कसरी छिराउने, जसरी हुन्छ आज सरकारको नियत आज सदनमा एउटा विधेयक टेबल गर्ने। मैले सरकारको नियत माने, अनि सदनको नियत पनि एउटै हुन्छ। सदन र सरकार एक भएर आज देखाइदिने भनेर आउने, देखाइदिने कुराको प्रतिरोध हुन्छ, आज पनि भयो फेरि पनि हुन्छ। अस्पतालको विषयलाई हामीले सामान्य विषयको रूपमा लिएका छैनौँ। यो कुनै सामान्य विषय बाहिरबाट यो दुईटा नेताको नामको अस्पताल होइन। यो नेपाली कङ्ग्रेसको अस्तित्वलाई अस्वीकार गर्ने कुरा प्रारम्भ नेपाली कङ्ग्रेसको अस्तित्वबाट हो र यो प्रारम्भ मात्रै हो, काङ्ग्रेसको मात्र होइन। आजको दिनमा 2/3 बहुमत भएको सरकारसँग जो छ त्योभन्दा बाहेकको स्पेस कसैको लागि पनि बाँकी नराख्ने। प्रमुख प्रतिपक्षलाई त उभिने ठाउँ दिँदैन भने बाँकी रहेका कसैले यो देशमा अब उभिन पाउँछु भन्ने भ्रम पालेको छ, नपाले हुन्छ। त्यसैले यो दुईटा अस्पतालको बारेमा गरेको निर्णय सरकारले सङ्केत दिएको सुरु भयो, तिमीहरूमाथि पेल्ने कुरा सुरु भयो, तिमीहरूलाई निषेध गर्ने कुरा भयो भन्ने कुरा सुरुवात भयो। सरकारले त्यो सङ्केत दिएपछि हाम्रो पनि प्रतिरोध त्यसका विरुद्धको सङ्केत हो। यो विषय सँगसँगै चिकित्सा शिक्षा विधेयकको विषयमा त प्रवेशै गरेको छैन। यो विषय टुङ्गेपछि सरकार आउँछ नि चिकित्सा शिक्षा विधेयकको विषयमा। त्यो विधेयकमा आइसकेपछि त्यो विधेयकका सन्दर्भको हाम्रो पोजिसन त्यही बेलामा हामी राख्छौँ। तर यति कुरा म भन्न सक्छु, चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा सरकारले गरेको सम्झौताको पालना नगर्ने बेलासम्म नेपाली कङ्ग्रेसको पोजिसन यो सम्झौता पालना गर्नुपर्छ भन्ने पक्षमा रहन्छ। त्यसका निम्ति जस्तो लडाइँ लड्नु पनि हामी लड्छौँ।
निरन्तर चलिरहेको अनसनको मुख्य माग विपरीत सरकारले चिकित्सा शिक्षा विधेयक संसदमा पेश गर्न लागेको भन्दै डाक्टर गोविन्द केसी गत पुस 25 देखि आमरण अनसनमा छन्। तर सरकार भने डाक्टर केसीका अधिकांश माग सम्बोधन भएको दावी गर्दै विधेयक जस्ताको तस्तै पारित गर्ने तयारीमा छ। सरकारको यही तयारीका कारण मंगलबार बोलाइएको संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक चल्न सकेन। नेपाली काङ्ग्रेसका सांसदहरूले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नै दिएनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने डाक्टर केसीसँग यसअघि भएका सहमति हुबहु कार्यान्वयन हुनुपर्ने माग गरिरहेको छ।
संसदमा डाक्टर केसीसँग भएका सहमति कार्यान्वयन तथा काङ्ग्रेसका पूर्व सभापतिद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पताललाई केन्द्र सरकारको मातहत ल्याउनु पर्ने विषयलाई लिएर काङ्ग्रेसले अवरोध गर्ने सिर्जना गरिरहेको छ। अनिर्णयको बन्दी बन्न थालेको छ संसद। यो गतिरोध फुकाउने जिम्मा सरकारको हो। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।